नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म मल्लिका थापा
र म कमला उप्रेती। सुरुमा मुख्य समाचार। विजयादशमी 2082 नवदुर्गाको प्रसादको रूपमा टीका जमरा लगाइएर मनाइयो। विजयको प्रतीक वा उत्सवको रूपमा पनि लिने कोजाग्रत पूर्णिमासम्म टीका लगाउन सकिने।
केही दिन सुनसान भएको काठमाडौँका सडकमा चहल पहल बढ्दै आफन्तकोमा टीका लगाउन जाने क्रम सुरु। गाउँ गएकाहरू पनि सहर फर्किँदै सडकमा गाडी जाम हुन थाल्यो।
शुक्रबारदेखि आउँदो सोमबारसम्म भारीदेखि अति भारी वर्षाको पूर्वानुमान। धेरै क्षति हुन सक्ने भन्दै सतर्कता अपनाउन र अत्यावश्यक बाहेक यात्रा नगर्न मौसमविदको आग्रह।
बीपी राजमार्गमा बिहिबारदेखि 21 गते मंगलबारसम्म राति गाडी चलाउन रोक। बेलुका 5 बजेदेखि बिहान 5 बजेसम्म सार्वजनिक र निजी यात्रुवाहक गाडी चलाउन नपाइने।
1500 अमेरिकी डलरभन्दा बढी विदेशी मुद्रा नगदमा नराख्न अर्थ मन्त्रालयको निर्देशन। नेपाल आउने जो कोहीले $5000 बढी रकम ल्याउन भन्सारमा घोषणा गर्नुपर्ने।
अमेरिकी उद्योगपति एलन मस्कको सम्पत्ति 5 खर्ब डलर नाग्यो। 5 खर्ब सम्पत्ति कमाउने विश्वकै पहिलो व्यक्ति बन्न सफल।
र देशमा भएको पछिल्लो घटनाक्रमले 10औं राष्ट्रिय खेलकुद फेरि प्रभावित हुन सक्ने आशंका। प्रतियोगिता आयोजना हुनेमा राकेप सदस्य सचिव घिसिङ पनि विश्वस्त।
अब समाचार विस्तारमा। बिहिबार बडा दशैं अर्थात् दुर्गा पक्षको मुख्य दिन मान्यजनको हातबाट नवदुर्गाको प्रसादका रूपमा रातो टीका र जमरा लगाएर मनाइएको छ। रातो टीकालाई शुभ साइतको प्रतीक र जमरालाई समृद्धिको प्रतीक मानिन्छ। साइत खोज्नेहरूले 11:53 टीका लगाएका छन्। तर विजयादशमीको दिनभर र कोजाग्रत पूर्णिमासम्म टीका लगाउन सकिने धर्मशास्त्रीविदहरूले बताएका छन्। दशैं घर वा पूजा कोठामा 9 दिनसम्म पूजा आराधना गरिएको प्रसाद दशमीको दिन मान्यजनबाट लगाइएको हो। घटस्थापनाका दिन स्थापना गरिएको घडाबाट वैदिक विधिपूर्वक अभिषेक गरी विजयादशमीको टीका लगाउने परम्परा रहेको छ। टीका लगाउँदा लगाउने व्यक्ति पूर्व, लगाइदिने व्यक्ति पश्चिम फर्कनु उपयुक्त मानिन्छ। विजयादशमीकै दिन टीका लगाउन नपाउनेले कोजाग्रत पूर्णिमासम्म मान्यजनबाट टीका ग्रहण गर्ने गरिन्छ। घटस्थापनाका दिन स्थापना गरिएको पूर्ण कलशको जलबाट अभिषेक गरेपछि वर्षभर शान्ति हुने भएकाले दशैंमा मान्यजनबाट टीका र प्रसाद लगाउनु अघि अभिषेक गर्ने गरिन्छ। असत्यमाथि सत्य र आसुरी शक्तिमाथि दैवी शक्तिको विजयको प्रतीकका रूपमा मनाइने विजयादशमी बडा दशैंकै सबैभन्दा महत्त्वपूर्ण दिन हो। पौराणिक मान्यता अनुसार त्रेतायुगमा दशमीकै दिन भगवान रामले असत्यको प्रतीक बनेका रावणमाथि विजय प्राप्त गरेकाले त्यही समयदेखि विजयादशमी मनाउन सुरु गरिएको विश्वास गरिन्छ। यसैले यो दिनलाई विजयको प्रतीकका रूपमा पनि लिइन्छ। विजयादशमीमा गुरु पुरोहित, हजुरबुबा, हजुरआमा, बा आमा, मान्यजन तथा ठुलाबडाको हातबाट नवदुर्गा भवानीको टीका, जमरा तथा प्रसाद थापी उहाँहरूबाट यस ऐश्वर्य वृद्धि, काम गर्ने क्षमतामा वृद्धि एवं दीर्घायु प्राप्त होस् भनी आशीर्वाद लिइन्छ। धेरैजसो ठाउँमा कोजाग्रत पूर्णिमाका दिनसम्म नै टीका, जमरा लगाई आशीर्वाद थापिन्छ। तर नेपालका केही भागमा भने कुल परम्परा अनुसार विजयादशमीको दिन मात्र दुर्गा देवीको प्रसादका रूपमा टीका र जमरा लगाउने गरिन्छ।
नेपालीको महान चाड बडा दशैंको अवसरमा राष्ट्रपति रामचन्द्र पौडेल तथा प्रधानमन्त्री सुशीला कार्कीले यस वर्ष सर्वसाधारणलाई टीका लगाइदिनु भएको छैन। बडा दशैं हर्षोल्लासका साथ मनाउने पर्व भए पनि जेनजीको आन्दोलनको क्रममा युवाहरूले ज्यान गुमाउनु परेको दुःखद क्षण तथा धेरै घाइते भएको पीडा ताजै भएकाले यस वर्ष टीका लगाउने कार्यक्रम नराखेको प्रधानमन्त्री कार्कीको सचिवालयले जनाएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले भने राष्ट्रपति भवन शीतल निवासमा पुरोहित द्वय अर्जुन अधिकारी र देवराज अर्यालबाट शुभ साइतमा टीका लगाउनु भएको छ। त्यसपछि राष्ट्रपति पौडेलले प्रथम महिला सविता पौडेल तथा परिवारका अन्य सदस्यलाई टीका लगाइदिनु भयो। यस्तै यस वर्ष पूर्व राजा ज्ञानेन्द्र शाहले पनि यस विजयादशमीमा सर्वसाधारणलाई टीका लगाइदिनु भएको छैन। देश विषम र शोकको स्थितिमा रहेको भन्दै पूर्व राजा शाहले पनि आम नागरिकलाई टीका तथा जमरा प्रदान नगरेको बताउनु भएको छ।
नेपालीहरूको महान चाड विजयादशमी मनाउन आफन्तहरूकोमा जाने क्रमसँगै काठमाडौँका सडकमा सर्वसाधारणको चहल पहल बढ्न थालेको छ। दशैंको मुख्य दिन विजयादशमीको दिन घरमा मान्यजनको हातबाट टीका एवं नवदुर्गाको प्रसाद ग्रहण गरी आफन्तकोमा टीका लगाउन जाने क्रम सुरु भएको हो। काठमाडौँ उपत्यकाका तीन जिल्ला काठमाडौँ, ललितपुर र भक्तपुरमा साइतको टीका घरमा लगाइसकेपछि आफन्तहरूकोमा जाने क्रमसँगै सडकमा सर्वसाधारणहरूको चहल पहल बढेको हो। यसैबीच बडा दशैं मनाउन आम सर्वसाधारण सहरबाट गाउँ फर्किएसँगै काठमाडौँ केही सुनसान भए पनि बिस्तारै चहल पहल सुरु भएको छ। दशैंको टीकाको दिन टीका प्रसाद ग्रहण गरेर मात्रै घर बाहिर निस्किने भएकाले पनि टीकाको अघिल्लो दिनसम्म सडकहरू सुनसान देखिएका थिए, तर बिस्तारै सडकहरूमा सवारी जाम देखिएको छ। सडकमा हिँडडुल गर्ने मानिस र सवारी साधनहरू बाक्लो देख्न सकिन्छ।
नेपालको मनसुन बाहिरिने समयमा फेरि सक्रिय भएको छ। बंगालको खाडी र अरब सागरबाट अत्यधिक वर्षा गराउने जलवाष्पयुक्त बादलहरू नेपाल प्रवेश गरिसकेकाले असोज 17 गते शुक्रबारदेखि 20 गते सोमबारसम्म देशका विभिन्न स्थानमा हल्कादेखि मध्यम र भारीदेखि अति भारी वर्षा हुने सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। एक रिपोर्ट।
बंगालको खाडीबाट उत्तरतिर सर्दै आएको न्यूनचापीय प्रणालीले भारतको बिहार, आसाम, मेघालय र सिक्किममा भारी वर्षा गराउने प्रक्षेपण गरिएको छ। यो प्रणाली भारतको बिहारमा थप विकसित भएपछि कोशी प्रदेशबाट नेपाल प्रवेश गरी पश्चिमतिर फैलिने अनुमान गरिएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा बाढी, पहिरो, डुबान र आकस्मिक नदी बहावको उच्च जोखिम रहेको भन्दै उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। जलवायु विपद विज्ञ डाक्टर धर्मराज उप्रेतीले भारतको बिहारमा यो प्रणाली थप विकसित भएपछि कोशी प्रदेशबाट नेपाल प्रवेश गर्ने र पश्चिमतिर फैलिने बताउनुभयो। आगामी शनिबार साँझदेखि सक्रिय हुने यो प्रणाली नेपालभर सोमबार बिहानसम्म रहने अनुमान रहेको छ। शनिबार साँझदेखि पूर्वी नेपालबाट मनसुन सक्रिय भएपछि आइतबार यो प्रणाली पश्चिमतिर सर्दै मधेस, बागमती, गण्डकी हुँदै लुम्बिनी प्रदेशको मध्यभागसम्म पुग्ने अनुमान रहेको छ।
न्यूनचापीय अवस्था सिर्जना भयो भने अर्को चाहिँ यो महाराष्ट्र कोस्टमा पनि यता अरब सागरमा पनि न्यूनचापीय अवस्था चाहिँ उत्पत्ति भएको हो। त्यो दुवै चाहिँ फेरि उत्तरतिर आइराखेको, अर्थात् चाहिँ हाम्रो नेपालतिर र उत्तर भारततिर आइराखेको अवस्था हुनाले चाहिँ यसले मनसुनलाई चाहिँ त रोक्यो रोक्यो, किन भन्दाखेरि मनसुन चाहिँ नत्र सुदूरपश्चिमसम्म भारतको उत्तराखण्डमा जहाँनिर नेपालको सीमा जोडिएको छ त्यहाँसम्म पुगिसकेको अवस्था थियो। त्यो पुगिसकेको अवस्थामा चाहिँ ठ्याक्कै मनसुनलाई चाहिँ ब्रेक गरिदियो र अहिलेको जुन मनसुनी वायु नेपालमा थियो त्यो मनसुनी वायुलाई यसले सक्रिय गरायो र सक्रिय गराउने एउटा पाटो, मनसुनको वायुलाई चाहिँ बाहिरिनबाट रोक्ने अर्को पाटो।
यो वर्ष मनसुन सरदर मितिभन्दा 15 दिन अगावै जेठ 15 गतेदेखि प्रवेश गरेको थियो। बाहिरिने समयमा पनि यसको प्रभाव लम्बिएको छ। जलवायुविद डाक्टर धर्मराज उप्रेतीले मनसुन बाहिरिने बेलामा फेरि सक्रिय भएको र यसलाई सामान्य अवस्थाको रूपमा लिन नहुने बताउनुभयो। यसले धेरै क्षति गर्न सक्ने अनुमान रहेको छ। विश्वमा प्रचलित विभिन्न मोडेलले गरेको प्रक्षेपणका आधारमा गरिएको यो पूर्वानुमानलाई कसैले पनि नजरअन्दाज नगर्न उहाँले आग्रह गर्नुभयो। बर्खायामको अन्त्यतिर हाम्रो माटो पर्याप्त भिजिसकेको हुँदा सामान्य झरीले पनि जोखिम बढाउन सक्छ। अहिले 60 मिलिमिटर भन्दा बढी पानी पर्दा पहिरोको जोखिम हुन्छ।
भारी वर्षा र कुनै ठाउँमा अति भारी वर्षा गराउने र खास गरेर चाहिँ यो बिहारबाट प्रवेश गरेर चाहिँ नेपालको यो मधेस प्रदेश, लुम्बिनी प्रदेश, बागमती प्रदेशमा लुम्बिनीको चाहिँ पूर्वपट्टिको भागमा बढी सक्रिय हुने र बागमती प्रदेश र मधेस प्रदेश, र केही चाहिँ कोशी प्रदेशको भागमा चाहिँ यसको चाहिँ सक्रियता बढी देखिने हुनाले यद्यपि पानी पर्ने तरिका चाहिँ कुनै ठाउँमा एकदमै भारी वर्षा हुने, कुनै ठाउँमा चाहिँ मध्यम वर्षा हुने र कुनै ठाउँमा हल्का वर्षा हुने अवस्था पनि छ।
यस्तै राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जल तथा मौसम विज्ञान विभागको पूर्वानुमान उद्धृत गर्दै कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका विभिन्न जिल्लामा मध्यमदेखि भारी वर्षा हुने बताइसकेको छ। बागमती प्रदेशको काठमाडौँ उपत्यका, काभ्रे, सिन्धुपाल्चोक, रसुवा, मकवानपुर, चितवन, कोशी प्रदेशको सङ्खुवासभा, ताप्लेजुङ, इलाम, झापा, मोरङ, मधेस प्रदेशको बारा, पर्सा, सर्लाही, रौतहट लगायतका जिल्लामा आकस्मिक बहाव र डुबानको जोखिम उच्च रहेको प्राधिकरणले जारी गरेको सूचनामा उल्लेख रहेको छ। यी क्षेत्रका नारायणी, बागमती, कमला र कोशी नदी तथा तिनका सहायक नदीहरूमा पानीको सतह खतरा तह नजिक पुग्ने बताइएको छ। दशैंको भीडभाडलाई ध्यानमा राख्दै प्राधिकरणले अत्यावश्यक नभई घरभन्दा टाढा र विशेष गरी रातिको समयमा यात्रा नगर्न आग्रह गरेको छ। जलवायुविद उप्रेतीले पनि शनिबार र आइतबार रातिको समयमा र निरन्तर वर्षा भइरहेको अवस्थामा लामो दूरीको यातायात रोक्नुपर्ने बताउनु भएको छ। उहाँले यात्रामा निस्किनु अघि सरकारको आधिकारिक सूचनालाई ख्याल गर्न आग्रह गर्नुभयो। जल तथा मौसम विज्ञान विभागले निकालेको सूचनालाई आधार मानेर व्यवहार गर्न आग्रह गर्नुभएको छ। अघिल्लो वर्ष धेरैले पूर्वानुमानको सूचनालाई अटेर गर्दा ठूलो जनधनको क्षति भएको नबिर्सिन जलवायुविद उप्रेतीले सचेत गराउनु भएको छ।
अहिले मनसुनको अन्तिम अवस्था भएको, माटोमा चाहिँ अब जति पानी पर्नुपर्ने हो, सोच्नुपर्ने हो, त्यो पनि पुरा भइसकेको अवस्था हुनाले चाहिँ थोरै पानीले पनि बाढी पहिरोको चाहिँ जोखिम हुन्छ भने यसपालि त अलिकता यो पानी भारी र कुनै कुनै ठाउँमा अति भारी वर्षा पनि हुने हुनाले यसले ल्याउने परिणामको बारेमा हामीले सोच्नुपर्ने हुन्छ। परिणामको दुई तिनवटा तरिकाको अहिलेको परिणाम छ। एउटा चाहिँ नेपाल हाम्रो कृषि प्रधान देश र त्यसमा धान खेतीलाई चाहिँ भित्र्याउने बेलाको अवस्थामा चाहिँ पानी आएको हुनाले चाहिँ धान चाहिँ अहिले काट्न त हुँदैन, कमसेकम चाहिँ अब एक हप्ता 4-5 दिन रोकिनुपर्ने अवस्था हुन्छ। काटेको छ पनि त्यसलाई बटुल्नुपर्ने र सुरक्षित ठाउँमा राख्नुपर्ने अवस्था।
यसैबीच प्राधिकरणले सम्बन्धित जिल्ला विपद व्यवस्थापन समितिहरूलाई आवश्यक परे सवारी सञ्चालनमा रोक लगाउन र यस्तो निर्णयको पालना गर्न निर्देशन दिएको छ। पहिरोको जोखिममा रहेका र नदी किनारका बस्तीहरूलाई विशेष सतर्कता अपनाउन र डुबान सम्भावित बस्तीका बासिन्दालाई सुरक्षित स्थानबारे अग्रिम जानकारी लिन र दिन आग्रह गरिएको छ। तीनवटै सुरक्षा निकाय, स्थानीय तह, स्वयंसेवक र सरोकारवाला संस्थालाई पूर्व तयारी, पूर्व कार्य र प्रतिकार्यमा सक्रिय रहन निर्देशन दिइएको छ। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरोको रिपोर्ट। बीपी राजमार्गमा बिहिबारदेखि 21 गते मंगलबारसम्म राति गाडी चलाउन रोक लगाइएको छ। स्थानीय प्रशासनले असोज 16 गतेदेखि 21 गतेसम्म साँझ 5 बजेदेखि बिहान 5 बजेसम्म सार्वजनिक र निजी यात्रुवाहक सवारी साधन सञ्चालनमा रोक लगाएको हो। मनसुन सक्रिय हुन लागेकाले सम्भावित जोखिम न्यूनीकरणका लागि काभ्रे भन्ज्याङ भकुण्डेवेसी सिन्धुली सडक खण्डमा आवत जावत गर्ने अत्यावश्यक सेवाका बाहेक सबै सवारी साधन रातिको बेला नचलाउने निर्णय भएको हो। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले काभ्रे जिल्लामा पनि भारी वर्षाको सम्भावना उच्च रहेको उच्च सतर्कता अपनाउन भनेको थियो। त्यसपछि जिल्ला सुरक्षा समिति र जिल्ला विपद व्यवस्थापन समितिको बैठकले एम्बुलेन्स र अत्यावश्यक सेवाका सवारी साधन बाहेक सबै प्रकारका सार्वजनिक तथा निजी यात्रुवाहक सवारी साधनको आवागमन निषेध गर्ने निर्णय गरिएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। कार्यालयका अनुसार रोसी खोला र स्थानीय खहरे खोलामा बाढी आएको अवस्थामा अन्य समयमा पनि स्थानीय प्रहरी र ट्राफिक प्रहरीले जुनसुकै स्थानमा सवारी साधनहरू रोक्न सक्नेछन्। जिल्ला प्रशासन कार्यालय काभ्रेले एक विज्ञप्ति प्रकाशन गर्दै असोज 16 गतेदेखि 21 गतेसम्म अत्यावश्यक नभइकन बाहिर नजान, विशेष गरी टाढा र रातको समयमा यात्रा नगर्न र पहिरोको जोखिममा रहेका क्षेत्र तथा नदी किनारका बस्तीहरूमा उच्च सतर्कता अपनाउन सबैलाई आग्रह गरेको छ। गत वर्षको असोज 11 र 12 गतेको वर्षा, बाढी र पहिरोले बीपी राजमार्ग क्षतविक्षत बनाएको थियो। क्षति पुगेका ठाउँमा अहिलेसम्म पनि पुनर्निर्माणको काम सकिएको छैन।
त्यसैले यसपालिको वर्षामा क्षतिको जोखिम कायम रहेको हो। त्यसैले बीपी र अर्नीको राजमार्गका आयोजनाहरू सडक डिभिजन भक्तपुर र सूर्यविनायक धुलीखेल सडक आयोजनाले तुरुन्त परिचालन हुने गरी डोजर, एस्काभेटर, लोडर लगायतका साधनहरू तयारी अवस्थामा राख्ने, पूर्व तयारी, पूर्व कार्य र प्रतिकार्यमा सहयोग गर्न सरोकारवाला संस्थाहरू अलर्टमा रहने लगायतका निर्णय गरेको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। यस वर्षको दशैंमा करिब 6,11,657 जना काठमाडौँ उपत्यकाबाट बाहिरिएका छन्। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयको अनुसार यही असोज 6 गते घटस्थापना सुरु भएदेखि उक्त संख्यामा यात्रु विभिन्न नाका हुँदै उपत्यकाबाट बाहिरिएका हुन्। दशैं सुरु भएसँगै काठमाडौँ उपत्यका छाड्ने नागरिकको संख्या तीव्र रूपमा बढ्ने गर्छ भने 24 घण्टाको अवधिमा मात्र 13,326 यात्रुवाहक सवारी साधन उपत्यकाबाट बाहिरिएको ट्राफिक प्रहरी कार्यालयको तथ्याङ्कले देखाएको छ। घटस्थापनादेखि नवमीका दिनसम्म मात्रै काठमाडौँ उपत्यकाबाट बाहिरिएका सवारी साधनको संख्या 1,13,415 पुगेको छ। यिनै सवारी साधन मार्फत यात्रामा निस्किनेहरूको मुख्य गन्तव्य भने देशका पूर्वी, पश्चिम र सुदूरपश्चिम प्रदेशका जिल्ला छन्। अब भने दशैं मनाउन गाउँ गएकाहरू क्रमशः फर्किन थालेका छन्। बिहिबार बिहान काठमाडौँ उपत्यकामा 77,545 सवारी साधनबाट 3,19,015 जना भित्रिएको उपत्यका ट्राफिक प्रहरी कार्यालयले जनाएको छ।
नेपालीहरूको महान पर्व विजयादशमीको दिनदेखि पूर्णिमासम्म ठूलाबडा र मान्यजनको हातबाट टीका र आशीर्वाद थापेर मनाउने गरिन्छ। तर दशैंको टीकाकै दिन रोजगारीको लागि व्यावसायिक काम र अन्य कामले विदेश जानुपर्नेहरूको पीडा फरक छ। रोजगारीको सिलसिलामा विदेश जानेहरू मनमा पीडा र गहभरी आँसु बोकेर दशैंकै दिनमा त्रिभुवन विमानस्थल हुँदै विदेशिएका छन्। उनीहरूले परिवार र आफ्नो भविष्य बनाउनका लागि र अर्को दशैं राम्रो बनाउनका लागि विदेश जान लागेको बताएका छन्।
रूपन्देहीको बुटोल उपमहानगरपालिका वडा नम्बर 5 मा रहेको ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय नेपाल क्षेत्रीय कार्यालयमा विजयादशमीको अवसरमा पटका तथा जमरा ग्रहण गर्ने कार्यक्रम सम्पन्न भएको छ। विजयादशमीको अवसरमा बुटोल क्षेत्रीय कार्यालयका प्रमुख तथा ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय नेपालका सहनिर्देशक राजयोगिनी ब्रह्मकुमारी कमला दिदीको उपस्थितिमा कार्यक्रम सम्पन्न भएको हो। यो अवसरमा उहाँले सर्वसाधारण ब्रह्मकुमार तथा ब्रह्मकुमारीहरूलाई टीका, जमरा र आशीर्वाद दिनुभएको छ।
आज यहाँ ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालयमा पनि बडा दशैं अथवा विजया दशमीलाई भव्य रूपले मनाइन्छ। यहाँ सबैजना यो ईश्वरीय दरबारमा परमपिता परमात्मा शिव बाबाको आशीर्वाद लिनको लागि सर्वप्रथम घरमा टीका लाउनुभन्दा पहिला यो ठाउँमा आएर, यो पवित्र स्थानमा आएर पवित्र दिदी बहिनी, एउटा देवी स्वरूपा दिदी बहिनीहरू भनेर त्यो आस्था र श्रद्धाले पवित्र कुमारीहरूको हातको यहाँ टीका लगाउन आउनुहुन्छ।
र आज विशेष गरेर चाहिँ परमात्मा स्वरूप शिव बाबाको आशीर्वाद लिए पश्चात मात्र चाहिँ दसैँ यो घरमा पनि छ, नभएको होइन, घरमा पनि छ, तर सुरुमा चाहिँ हाम्रो सबैका पिता परमात्मा स्वरूप शिव बाबाको आशीर्वाद इनर्जी जुन भाइब्रेसन यस केन्द्रमा छ, त्यो भाइब्रेसन लिएर हामीले त्यसपछि मात्र वास्तवमा भन्ने हो भने शिव बाबा पछि नै हामी हाम्रा चाहिँ बुवाहरू हुनुहुन्छ है, त्यसपछि त्यो उहाँको भाइब्रेसन लिएपछि हामीले आज दिनभरि ठुला बडासँग आशीर्वाद लिएर ढोगभेट गरेर।
यो बाबाको घर भनेको आस्थाको केन्द्र हैन, बाबाको आशीर्वाद, भगवानको आशीर्वाद, सबभन्दा पहिला भनेको भगवानको आशीर्वाद लिनुपर्छ। भक्ति मार्गमा पनि मन्दिरमा टीका, मन्दिरको चढाएको टीकाहरू लगेर घरमा लगेर चोखाएर टीका लगाउने चलन छ। त्यस्तै हामी पनि पहिला चाहिँ सबभन्दा ठुलो भनेको बाबुआमा भनेको बाबुआमा भन्दा पनि माथि हाम्रो बाबा मम्मीलाई बनाएको पनि भगवान्ले हो हैन। अनि त्यहाँ सबभन्दा पहिला त भगवान्को आशीर्वाद लिनु पर्यो नि, त्यो भएर भगवान्को आशीर्वाद लिनको लागि यहाँ टीका लगाउनु।
विजयादशमीको दिन देशभर तथा विदेशमा रहेका समेत नेपालीहरूले मान्यजनबाट टीका तथा जमरा र आशीर्वाद ग्रहण गरेका छन्।
नेपालीहरूको सबैभन्दा ठूलो पर्व बडा दशैं हर्षोल्लासका साथ मनाइँदैछ। तर दशैंको आसपास भदौ 23 र 24 गते नेपालमा लामो समयदेखि मौलाएको भ्रष्टाचार विरोधी आन्दोलन भयो।
जसको फलस्वरूप देश अहिले नयाँ सरकारसँगै नयाँ नेपाल बन्ने सपना आम नेपालीले देखेका छन्। तर आन्दोलनको क्रममा थुप्रै भौतिक तथा मानवीय क्षति भएको छ, जसका कारण दशैंमा हुने व्यापारदेखि चहल पहलमा पनि कमी आएको छ। अझै भनौँ, यो वर्षको दशैंले देशमा खासै रौनक ल्याउन सकेन। एक रिपोर्ट।
लामो समय उस्तै शैलीमा देशको शासन सत्ता चलाएका ठूला दलका नेतासँगै कर्मचारी तन्त्र भ्रष्टाचारमा लिप्त हुँदा देशको अवस्था उँभो लागेन। राजतन्त्र फाल्न 2062-63 सालमा जनताले गरेको आन्दोलनपछि मुलुकमा गणतन्त्र आयो, तर देशको कायापलट हुने जनअपेक्षालाई शासकले लात हाने। सीमित नेता र आसेपासेका लागि मात्रै गणतन्त्र आयो। देश भ्रष्टाचारको दलदलमा फस्यो। जनताले नेतृत्वलाई सच्चिन बारम्बार गरेको खबरदारी लत्याइयो। यसैको परिणामस्वरूप भदौ 23 र 24 गते देशभरि जेनजी युवाहरूको आन्दोलनले 27 घण्टाभित्र सत्ता ढाल्यो। देशले ठूलो भौतिक र मानवीय क्षति बेहोर्नु परेकै बेला नेपालीहरूको महान पर्व दशैं आइसकेको छ, तर दशैंको रौनक र उत्साह छैन। आन्दोलनमा शहीद भएका परिवार कसरी दशैंमा रम्न सक्छन्? घाइते तथा अङ्गभङ्ग भएकाहरू अझै अस्पतालका शय्यामा छटपटाइरहेका छन्। देशभरिका व्यापारिक क्षेत्रहरू दशैंको किनमेल गर्नेको भिडले छपक्कै ढाक्ने विगतको दशैं युवाको रगतमा मुछिएको छ। दशैं मनाउन काठमाडौँ लगायत देशका अधिकांश सहरहरूबाट ठूलो संख्यामा जन्मथलो फर्कनेहरू आन्दोलनको प्रभावले अगाडि नै आफ्नो गन्तव्यमा पुगिसकेका छन्। जेनजी आन्दोलन लगत्तै धेरैजसो शैक्षिक संस्थाहरूले पठन पाठन बन्द गर्दा दशैंमा काठमाडौँ छाड्ने यात्रुमा कमी आएको भन्दै व्यवसायीहरूले बसको अग्रिम टिकट बुकिङ खुलाएनन्। काठमाडौँमा हरेक वर्षको दशैं लक्षित च्याङ्रा, भेडा, खसीको व्यापार गर्न विभिन्न जिल्लाबाट व्यापारीहरू भित्रिने गरेकोमा यस वर्ष खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले व्यापार गर्न नगर्ने स्पष्ट गर्यो। यसरी भदौ 23 र 24 गते जेनजी आन्दोलनले सफलता पाएसँगै देशले अन्तरिम सरकार प्राप्त गरेको छ, जसले गर्दा यतिबेला देश नयाँ दिशातर्फ अगाडि बढिरहेकाले धेरै क्षेत्रहरूमा अवरोध भए पनि आउँदो समयमा जनताले समृद्धि महसुस गर्न सकिने वातावरण सिर्जना होस् भन्ने आम अपेक्षा छ। माउन्टेन टेलिभिजनका लागि पुष्पाश्री कार्कीको रिपोर्ट।
राजनैतिक दलका नेता र देश चलाउने सरकारले देश समृद्ध अर्थात् धनी बनाउने योजनाको साथ काम गर्नुपर्छ। दलका नेता र सरकारको काम आम नागरिकको लागि सधैँ प्रेरणादायीका साथै भविष्य केन्द्रित हुनुपर्छ। देशको अर्थतन्त्र र उद्योग धन्दाले आयातलाई रोक्ने र उत्पादन बढाउने लक्ष्य निर्धारण गर्नुपर्छ। उद्योगमा लगानी र कृषिको उत्पादनलाई देशको मौद्रिक नीतिले समेट्न पनि सक्नुपर्छ। एक रिपोर्ट।
देश धनी बनाउन सरकारले उद्योग र देशको कृषि फस्टाउने नीति अपनाउनै पर्छ। त्यसको लागि विदेशी आयात रोकेर स्वदेशी उत्पादनलाई बजारीकरण गर्नै पर्छ। औद्योगिक क्षेत्रमा लगानी मैत्री वातावरण बन्न नसक्दा नेपालमा बेरोजगारको संख्या बढ्दो छ। कृषि क्षेत्रमा उद्योग धन्दा सञ्चालन गरेर रोजगारी सिर्जना गर्ने बाटोमा सरकारको ध्यान पुग्न नसकेको उद्योगी र व्यवसायीको भनाइ छ। उद्योगी र व्यवसायलाई पलायन हुन नदिई टिकाउने रणनीतिमा सरकारका नीति र कार्यक्रम लक्षित हुनुपर्छ। अहिले सुनसरी मोरङ औद्योगिक करिडोरमा रहेका 550 उद्योगमध्ये अहिले 150वटा उद्योग पनि पूर्ण क्षमतामा सञ्चालनमा छैनन्। यसैगरी 12 जिल्लाको औद्योगिक क्षेत्रका उद्योग पनि नियमित सञ्चालनमा छैनन्। वीरगञ्ज, हेटौँडा, नेपालगञ्ज र पोखरा लगायतका देशका विभिन्न क्षेत्रमा स्थापित उद्योग कलकारखाना एकातिर सबै सञ्चालनमा छैनन् भने अर्कातिर सञ्चालन भएका पनि पूर्ण क्षमतामा चलेका छैनन्। उद्योगलाई पूर्ण क्षमतामा चल्ने नीति बनाउनुपर्छ। देशको मौद्रिक नीति पनि स्वदेशी उद्योग र कृषि मैत्री बन्न सक्नुपर्छ। नेपाल बाहिरबाट नेपाल भित्रिने सरसामानको कारण नेपाली उद्योगले बजारमा प्रतिस्पर्धा गर्न नसकेका हुन्। सरकारको नीति नै नेपाल बाहिरबाट आउने जुनसुकै वस्तु रोकेर नेपाली उत्पादनको बजारीकरणको ग्यारेन्टी गर्नै पर्छ। विगतका गल्तीबाट पाठ सिकेर वर्तमानमा सुधार नगर्ने हो भने रोजगारी सृजनाको लागि निजी क्षेत्रले सिन्को भाँच्न सक्दैन। देशभित्र गरिखाने वातावरण बनाउन कृषि क्षेत्रलाई उद्योगको रूपमा विकास गरेर विदेश पलायन हुने युवालाई देशका कृषि उद्योगमा रोजगारी दिन सक्नुपर्छ।
कृषि क्षेत्रलाई अहिलेको जस्तो परम्परागत निर्वाहमुखी नबनाई कृषि उद्योगको रूपमा विकास गर्नुपर्छ। जनशक्ति विदेश निर्यात गरेर कहिल्यै कुनै देश धनी बन्न सक्दैन। जनशक्ति मात्र होइन, कच्चा पदार्थ निर्यात गर्ने देश पनि धनी बनेको इतिहास छैन। देश धनी बनाउन विदेशी आयात रोकेर स्वदेशी उत्पादन बढाउनै पर्छ। नेपालले पानी विदेशमा बेच्न सक्ने हो भने भविष्यको लागि दिगो आम्दानीको बाटो बन्न सक्छ। तर पानीबाट उत्पादित बिजुली बेचेर देश धनी बनाउने हाम्रो कल्पनामा ठेस लाग्ने विभिन्न बाधा अवरोध भविष्यमा नथपिएलान् भन्न सकिन्न। त्यति मात्र होइन, भविष्यमा भारत र बंगलादेशले आफै विभिन्न स्रोतबाट ऊर्जा उत्पादनमा केन्द्रित भए भने पनि हाम्रो उत्पादित बिजुली सधैँ नकिन्न सक्छन्। त्यसैले नेपालले छिमेकी देशलाई पानी बेच्ने योजना बनाउनु पर्छ। भविष्यमा भारतलाई सबैभन्दा बढी पानीको आवश्यक पर्छ। नेपालको पानी भारतको भरपर्दो र दिगो स्रोत हो। छिमेकीको आवश्यकतालाई बुझेर हामीले योजना बनाउन सक्यौं भने देश धनी बनाउन समय लाग्दैन। दैलेखको इन्धनलाई समयमा उत्पादन गर्ने अठोट राज्यले लिनै पर्छ, जसले देशलाई आत्मनिर्भरको बाटोमा अगाडि बढाउन मद्दत मिल्छ। माउन्टेन टेलिभिजन एचडीको लागि राजनैतिक ब्युरोको रिपोर्ट।
माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपालको सहकारी क्षेत्रमा चुनौतीका चाङ छन्। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले यसतर्फ पछिल्लो समय केही काम त गरिरहेको छ, तर पर्याप्त भने छैन। संघ सरकार मातहतका सहकारीको व्यवस्थापन समितिले गर्ने भए पनि अन्यको हकमा के हुने भन्ने विषयको ठोस उत्तर सरकारसँग पनि छैन। एक रिपोर्ट।
सहकारी विभागका अनुसार देशभर 32,965 सहकारी संस्था सञ्चालनमा छन्। कुल सहकारी संस्थाहरूमध्ये करिब 1% मात्रै सङ्घ सरकार मातहत छन् भने बाँकी प्रदेश र स्थानीय सरकार अन्तर्गत सञ्चालनमा छन्। 1,90,05,000 बढी सदस्य आबद्ध रहेको सहकारी संस्थाहरूको सङ्कलित कुल बचत निक्षेप 11 खर्ब 25 अर्ब छ भने 9 खर्ब 23 अर्ब बढी ऋण लगानी रहेको सहकारी विभागको तथ्याङ्क छ। एकका लागि सबै र सबैका लागि एक भन्ने दर्शनसहितको अवधारणामा विकास भएको सहकारी क्षेत्र पछिल्लो समय भने समस्या नै समस्याले घेरिएको छ। सहकारी पीडितहरू बचत फिर्ताको माग गर्दै बेला बेलामा आन्दोलन गर्दै आएका छन् भने यसतर्फ गम्भीर नहुँदा बचत फिर्ता गर्ने काम प्रभावकारी हुन नसकेको आरोप समेत सरकारले खेप्नु परेको छ। यसैबीच समस्याग्रस्त घोषित सहकारी संस्थाहरूको जग्गा जमिनका साथै सहकारीको स्वामित्वमा भएका सवारी साधन लिलाम गर्ने प्रक्रिया अगाडि बढाइएको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय अन्तर्गत रहेको समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको कार्यालयले सवारी खरिदका लागि सिलबन्दी निवेदन पेश गर्न आह्वान गरेको छ। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले समस्याग्रस्त घोषणा भएका सहकारी र सहकारी सञ्चालक लगायत सम्बन्धित अधिकारीहरूको ब्याङ्किङ तथा गैर ब्याङ्किङ सम्पत्ति जफत गरी कानुन अनुसार लिलामी गरेर सम्बन्धित सहकारी पीडितहरूलाई रकम फिर्ता गर्ने गरेको छ।
हामीले हेर्ने भनेको यो सहकारी चाहिँ ले हेर्ने भनेको यो समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले हेर्ने भनेको सङ्घीय सरकारले घोषणा गरेका भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले घोषणा गरेका सहकारीहरू नै हाम्रो जुरिडिक्सनभित्र पर्छन्। अहिले हाम्रो चाहिँ यो हाम्रो जुरिडिक्सनभित्र 23वटा चाहिँ सहकारीहरू यो सङ्कटग्रस्त भएर चाहिँ घोषित र सबै सहकारीहरूका जो जो जिम्मेवारी चाहिँ हामीसँग चाहिँ आएका चाहिँ सहकारीहरू छन् ती सहकारीहरूको ऋणीहरूको चाहिँ हामीले पहिचान गरेका छौँ। अनि गैर ब्याङ्किङ र चाहिँ ब्याङ्किङ सम्पत्तिको चाहिँ हामीले चाहिँ पहिचान गरेका छौँ र अन्य आउनुपर्ने चाहिँ जे जे स्रोतहरू छन् ती विभिन्न कम्पनीहरू र विभिन्न ठाउँमा चाहिँ जहाँ जहाँ चाहिँ लगानीहरू भएका छन् त्यो चाहिँ हामीले पहिचान गरेका छौँ र ती पहिचान गरिसकेपछि तिनीलाई हामीले क्रमशः लिलामीको प्रक्रियाद्वारा, ऋण असुलीको प्रक्रियाद्वारा अनि यो विभिन्न अन्य माध्यमहरू जे जे चाहिँ कानुनले दिएका विधिहरू छन् ती प्रयोग गरेर असुलीको प्रक्रियामा छौँ। र यो आर्थिक वर्षमा यो 82-83 को चाहिँ जुन आर्थिक वर्ष छ यो आर्थिक वर्षमा हामी चाहिँ उल्लेख्य मात्रामा सहकारीहरूको चाहिँ हामीले फरफारक गर्छौँ, खप फरफारक।
अहिलेसम्म सरकारले 23वटा सहकारीलाई समस्याग्रस्त घोषणा गरेको छ, जसमा पछिल्लो समय घोषणा भएको आइडियल यमुना सहकारी संस्था बाहेकको दाबी विवरण अनुसार 61,094 बचतकर्ताको 38 अर्ब 42 करोड 96 लाख 32 हजार रुपैयाँ बराबरको बचत रकम फिर्ता गर्ने दायित्व समितिलाई छ। जसमध्ये 2081-82 सम्म 3वटा सहकारीको समस्या राफसाफ भइसकेको छ। 2075 सालदेखि 2081 असारसम्म 1279 बचतकर्ताको 83 करोड 65 लाख 20 हजार 874 रुपैयाँ बराबरको बचत रकम मिलान तथा नगद वितरण गरेको समितिले पछिल्लो समय भने तीव्रताका साथ काम गरिरहेको छ। यसैबीचमा समितिले 2081को साउनदेखि 2082 असारसम्म 3689 बचतकर्ताको 2 अर्ब 67 करोड 68 लाख 51 हजार 783 रुपैयाँ बचत रकम फिर्ता तथा मिलान गरेको छ। बाँकी 20वटा समस्याग्रस्त सहकारी मध्ये एक सहकारीको लगत सङ्कलनको काम भइरहेको छ। यस्तै समितिले 19वटा सहकारीको 34 अर्ब 88 करोड 5 लाख 91 हजार 912 रुपैयाँ बचत रकम सम्बन्धित बचतकर्तालाई फिर्ता गर्ने काम गरिरहेको छ। जसमध्ये 5वटा सहकारीको काम भने अन्तिम चरणमा पुगेको छ। यस्तै चालु आर्थिक वर्षभित्रमा थप 7वटा सहकारीको व्यवस्थापन गर्ने गरी समितिले काम गरिरहेको छ। यसमध्ये झण्डै 4 अर्ब बराबरको बचत रकम फिर्ता तथा हिसाब मिलान भइसकेको छ। समस्याग्रस्त सहकारी व्यवस्थापन कार्यालयको व्यवस्थापन र सरकारले सहकारीहरूलाई समस्याग्रस्त घोषणा गर्दै गर्दा सहकारीहरूले आफ्नो वास्तविक तथ्याङ्क लुकाउने गरेको कारणले अहिले समस्याग्रस्त सहकारीहरूको हिसाब किताब मिलानमा समस्या भइरहेको समितिले जनाएको छ।
अनि त्यो सहकारीमा त्यो जुन सहकारी विभागमा जान्थ्यो त्यो अवधिमा त 2-3 महिना, 2-4 महिना, 4-6 महिना पनि रहन्थ्यो। उनीहरूले अनि यो यो गर्छौँ भनेर त्यो योजना कार्ययोजनाहरू पनि दिन्थे। त्यो कार्ययोजना बमोजिम उनीहरूले गर्दैनथे। नगरिसकेपछि त्यही अवधिमा अलिअलि मूल्यवान सम्पत्तिहरू यिनीहरू जे जस्ताहरू छन् त्यसको बेचबिखन बिक्री अथवा बैङ्क तथा वित्तीय संस्थाहरूमा चाहिँ राख्ने, होइन, अरूको नाउँमा राख्ने, त्यो अपचलन र दुरुपयोग त आफ्नो ठाउँमा छँदैछ। अनि त्यसको सँगसँगै त्यसलाई पनि अलि अनि मन्त्रालयसम्म आउँदाखेरि पनि फेरि अब यो 2-4 दिन 8 दिन 1-2 महिना 2-4 महिना रह्यो भने पनि त्यो बिचमा पनि विभिन्न मेनिपुलेसनको चाहिँ कुरा हुन्थ्यो। र यहाँ आउँदाखेरि अनि अलिअलि चाहिँ मूल्यवान श्री सम्पत्तिहरू यो चाहिँ बैङ्क तथा वित्तीय संस्थाहरूमा चाहिँ पहिले नै धितो बन्धक राखिसकेका छ, होइन। अनि अब अलिअलि उभाका चाहिँ श्री सम्पत्तिहरू जे जे छन् त्यो चाहिँ बिक्री गरेर चाहिँ उनीहरूले आफू सेभ भइसकेका छन्। अनि सँगसँगै एकाघरका परिवारहरू जुन छन् नि, आफ्ना श्रीमती, आफ्ना छोराछोरी, श्रीमतीसँग कानुन त यिनीहरू 5-7 वर्ष अगाडि, 8-10 वर्ष अगाडि डिभोर्स चाहिँ लिएर चाहिँ कानुन त डिभोर्स अदालतबाट चाहिँ डिभोर्स लिएर त्यतातिरबाट चाहिँ सेभ गरिसकेका छन्। अनि अर्को एकाघरका परिवारहरू चाहिँ छुट्टी भिन्न भइसकेका छन् र यिनीहरूको नाममा, यिनीहरूको ब्याङ्क अकाउन्टमा अथवा यिनीहरूको नाममा श्री सम्पत्ति एकदमै थोरै छ। अनि त्यो भएपछि त्यो अपचलन र दुरुपयोग त उनीहरूले गरिसकेका छन्। ऋण पनि त्यो आफ्ना आफन्तहरू अथवा सम्बन्धित व्यक्तिहरूले चाहिँ दुरुपयोग र चाहिँ अपचलन गरिसकेपछि यो समस्या आउने हो। अनि यहाँ हामी कहाँ आउँदाखेरि
सहकारी ऐन 2074मा सहकारी संस्थालाई समस्याग्रस्त घोषणा गर्न सकिने प्रावधान छन्। ऐनको परिच्छेद 18 को दफा 104मा सदस्यको हित विपरीत हुने काम गरेमा, संस्था वा सङ्घले पूरा गर्नुपर्ने वित्तीय दायित्व पूरा नगरेमा, निर्धारित शर्त बमोजिम सदस्यको बचत फिर्ता नगरेमा समस्याग्रस्त घोषणा गर्न सकिने व्यवस्था छ। मन्त्रालयले विभागको सिफारिसको आधारमा समस्याग्रस्त घोषणा गरेर सो सहकारीको व्यवस्थापनको जिम्माका लागि समस्याग्रस्त सहकारी व्यवस्थापनको कार्यालयलाई लेखी पठाएपछि समितिले आवश्यक कारबाही अघि बढाउने गरेको छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरान सुवेदीका साथमा अर्जुन धामी, काठमाडौँ।
नेपाल प्रहरीको सेवाबाट राजीनामा दिएर जाने प्रहरीको संख्या हरेक वर्ष बढ्दै गएको छ। गत आर्थिक वर्षमा 2369 जना प्रहरी कर्मचारीले राजीनामा दिएको तथ्याङ्क छ। यसरी राजीनामा दिनेहरूमा 401 जना सिनियर प्रहरी अधिकृत र 1949 जना अन्य दर्जाका रहेका छन्। माथिल्लो दर्जाकादेखि तल्लो दर्जाका प्रहरीहरू विशेष गरी सेवा सुविधा र असीमित काममा खटिनु पर्ने भएकाले छोड्ने गरेका छन्। यस्तै अवकाश नपुग्दै राजीनामा दिएर जाने प्रहरीको कारण धराशयी भए पनि सरकारले यस विषयमा गम्भीर रूपमा जिम्मेवार हुन सकेको छैन। एक रिपोर्ट।
देशमा रोजगारी छैन भन्दै वैदेशिक रोजगारीका लागि विदेशिनेको लर्को दिन प्रतिदिन बढ्दै गएको छ। तर नेपाल प्रहरीमा सरकारी सेवामा रोजगार पाए पनि राजीनामा दिनेहरू पनि हरेक वर्ष बढ्दै गएका छन्। नेपाल प्रहरीबाट तल्लो तहदेखि माथिल्लो तहसम्मकाले राजीनामा दिने गरेका छन्। नेपाल प्रहरीमा मात्र होइन, पछिल्लो समय सेना, सशस्त्र, ट्राफिक जस्ता सुरक्षा क्षेत्रको तल्लो दर्जाका कर्मचारीले राजीनामा दिने गरेको पाइन्छ। अहिले त प्रहरीहरूले प्रहरी प्रधान कार्यालयमा समेत सूचना नदिएर महिनौसम्म सम्पर्कविहीन समेत हुने गरेका छन्। प्रहरी प्रधान कार्यालयका अनुसार गत आर्थिक वर्ष 2081-82 मा 2369 जना प्रहरी कर्मचारीले राजीनामा दिएका छन्। यसरी राजीनामा दिनेहरूमा 401 जना सिनियर प्रहरी अधिकृत र 1949 जना अन्य दर्जाका छन्। कारण हो सेवा सुविधा कम, खटाई ज्यादा। प्रहरीको सेवाबाट राजीनामा दिएर अधिकांश वैदेशिक रोजगारीमा जाने गरेका छन्। सेवाबाट हटेपछि उनीहरूको उद्देश्य वैदेशिक रोजगार प्रमुख गन्तव्य हुने गरेको छ। सेवा सुविधा कम हुने हुँदा सेवाबाट हटेर विदेश जाने मानसिकता बसालेर प्रहरी राजीनामा दिने गरेका छन्। समाजलाई अग्रपन्थीमा सुरक्षा दिने प्रहरीहरू नै यसरी सेवाबाट हटेर विदेश हुनु गम्भीर विषय हो। यसले राज्यलाई ठूलो क्षति पुर्याइरहेको छ। यस विषयमा राज्य गम्भीर देखिँदैन। एकजना प्रहरी उत्पादन गर्न राज्यलाई 5-6 लाख खर्च लाग्ने गर्दछ। तर यति छोटो समयमा यत्रो सङ्ख्यामा प्रहरीले राजीनामा दिनुले राज्यको दायित्व नै खेर गएको पूर्व डीआईजी केशव अधिकारी बताउँछन्। प्रहरीमा मध्यम वर्गकाले बढी राजीनामा दिने गरेका छन्।
यसरी बाहिर जानु भनेको राज्यको लागि ठुलो क्षति हो, हैन? राज्यले सोच्नु पर्यो, धेरै ढिलो भइसक्यो। तपाईको यति छोटो अवधिमा हजारौंको सङ्ख्यामा ट्रेन मेन पावर, जसको एकजना प्रहरी जवान उत्पादन गर्न 5-6 लाख रुपियाँ लाग्छ, राज्यको चाहिँ नि दायित्व त्यसै पनि चाहिँ नि खेर गइरहेछ, हैन? यसमा राज्यले किन हो, कारण के हो यसरी पलायन हुँदै जाने, हैन? त्यो पनि मिडिल लेभलका, मिडिल लेभलको भनेको त तपाईँको नेपाल प्रहरीको मेरुदण्ड हो।
नेपाल प्रहरीको उपल्ला दर्जाका भन्दा तल्लो दर्जाका प्रहरीको तलब भत्ता कम छ। यही तलब भत्ताले घर परिवार पाल्न नसक्ने अवस्था छ। त्यसैले प्रहरीहरूले यो छोडेर अन्य मुलुकमा जाने गरेको उनको भनाइ छ। तर सरकारले प्रहरीले राजीनामा दिनुको कारण पत्ता नलगाउन सकेको उनको भनाइ छ। प्रहरीको सामाजिक सुरक्षा कल्याणकारी विषयमा सेवा सुविधामा सरकार संवेदनशील नभएको उनको ठम्ब्याइ छ। प्रहरीहरूको काम गर्ने समय नै सबैभन्दा ठूलो समस्या भएको भन्दै उनले यस विषयमा सरकार गम्भीर हुनुपर्ने बताएका छन्।
यो अवस्थामा राज्य गम्भीर भएर सोच्नै पर्छ, अध्ययन गर्नै पर्छ। अब यहाँ मेन वास्तविकता चाहिँ कुरा के छ भन्दाखेरि जहाँ व्यक्तिले आकर्षक सेवा र सुविधा देख्छ त्यहीँ जाने हो, हैन? सङ्गठनमा चाहिँ टिकिरहनको लागि त उनीहरूलाई सङ्गठनमा चाहिँ टिकाइ राख्नको लागि सेवा शर्त, हैन, सुविधाहरू चाहिँ सरकारले म्याक्सिमम प्रहरी कर्मचारीहरूलाई दिनुपर्छ। छैन, हेर्नुहोस् अहिले तपाईँको घर भाडा तिर्न समेत अहिलेको चाहिँ नि सरकारले दिएको तलबले नपुग्ने अवस्था छ।
समय समयमा नेपाल प्रहरीमा जनशक्ति अभाव भएको भन्ने कुरा आएकै हुन्छन्, तर सरकारले भने भएका प्रहरी जनशक्तिलाई रोक्न सकेको छैन। हरेक समय प्रहरी केन्द्रित नयाँ कार्यक्रमहरू ल्याउने गरेको छ, तर ती कार्यान्वयन हुन नसक्दा प्रहरीहरू झन समस्यामा पर्ने हुँदा सेवाबाट हट्ने गरेका छन्। यस्ता विषयमा सरकारले बेलैमा ध्यान दिएर प्रहरी सेवालाई वितृष्णा भन्दा पनि आकर्षित बनाउन आवश्यक देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि सुर्जन बोहरा, काठमाडौँ।
झापाको बिर्तामोडमा बस दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। सगरमाथा यातायातको प्र 1 01 001 ख 4459 नम्बरको बस बिर्तामोड नगरपालिका 6 मा अनियन्त्रित भई दुर्घटना हुँदा अन्य 13 जना घाइते भएका छन्। विराटनगरबाट काकरबिट्टाका लागि छुटेको बस बिहिबार बिहान 9:30 बजेको समयमा दुर्घटनामा परेको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। मृत्यु हुनेमा सुनसरीको इटहरी नगरपालिका 11 बस्ने 46 वर्षीय दिनेश कुमार भट्टराई र मोरङको रंगेली नगरपालिका 2 बस्ने 42 वर्षीय राजकुमार चौधरी रहेका छन्। घाइते हुनेहरूमा इटहरी 11 का 38 वर्षीय गुलसनराज शर्मा, उनकी श्रीमती 36 वर्षीय अंकिता शर्मा, 6 वर्षीय छोरी मनसुन शर्मा र 37 वर्षीय विनु शर्मा रहेका छन्। प्रहरीका अनुसार मनसुई र विनुको टाउकोमा चोट लागेको छ। त्यस्तै मोरङको विराटनगर 2 का 42 वर्षीय सहचालक सोमकुमार भुजेल, पाँचथर कुमायक 6 की 28 वर्षीय गंगा लिम्बू, झापा कमल 7 का 8 वर्षीय लोजीहाङ लाउती, 23 वर्षीय सुहाना लिम्बू र 5 वर्षीय भतिजा मेङसो लिम्बू पनि घाइते भएका छन्। यस्तै विराटनगर 1 की 17 वर्षीय अनुषा भट्टराई, 36 वर्षीय मन्जु खतिवडा, झापा दमक 1 की 30 वर्षीय राधिका खतिवडा र ताप्लेजुङ फाक्ताङलुङ 1 का राकेश लिम्बू रहेका छन्। उनीहरूको हात, खुट्टा र अनुहारमा चोट लागेको छ। घाइतेहरूलाई उपचारका लागि बीएनसी अस्पतालमा पठाइएको प्रहरीले जनाएको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
अर्थ मन्त्रालयले 1500 अमेरिकी डलरभन्दा बढी विदेशी मुद्रा नगदमा नराख्न भनेको छ। गैराती सूचना निकालेर अर्थ मन्त्रालयले विदेशी मुद्रा 1500 डलरभन्दा बढी नराख्न भनेको हो। विदेश भ्रमणबाट फर्किँदा बचत भएको वा वैध स्रोतबाट प्राप्त विदेशी मुद्रा अधिकतम 1500 डलर वा त्यस बराबरको परिवर्तीय विदेशी मुद्रा मात्र नगदमा राख्न पाउने सूचनामा उल्लेख छ। यसैगरी नेपाल आउने नेपाली वा विदेशी नागरिकले आफूसँग 5000 अमेरिकी डलरभन्दा बढी रकम ल्याएका छन् भने भन्सारमा घोषणा गर्न अर्थ मन्त्रालयले भनेको छ। 5000 डलर वा त्यस बराबरको रकम भने भन्सारमा घोषणा नगरी नेपाल भित्र्याउन पाइनेछ। साथै स्रोत खुलेको रकम भएमा नगदमै आफ्नो अनुकूल ठाउँमा सुरक्षित राख्न र उपयोग गर्न कुनै बाधा व्यवधान नरहेको, तर स्रोत नखुलेको र रकमको सम्बन्धमा सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 बमोजिम अनुसन्धान हुने अर्थ मन्त्रालयले जनाएको छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकी उद्योगपति एलन मस्कको सम्पत्ति 5 खर्ब डलर नागेको छ। फोर्ब्स इन्डेक्स अनुसार मस्कको कुल सम्पत्ति 5 खर्ब डलर नागेको बीबीसीले जनाएको छ। यो सँगै मस्क 5 खर्ब सम्पत्ति कमाउने विश्वकै पहिलो व्यक्ति बन्नु भएको छ। फोर्ब्स इन्डेक्सका अनुसार मस्कको कुल सम्पत्ति 5 खर्ब डलर पुगेको छ। मस्कका कम्पनीहरू टेस्ला, एक्साई र स्पेस एक्सको सेयर मूल्य बढेसँगै मस्कको सम्पत्ति बढेको हो। टेस्लाको सेयर मूल्य बुधबार 3.3% बढेको थियो। टेस्लामा मस्कको 14% सेयर रहेको छ। मस्कले पछिल्लो एक महिनामा मात्रै टेस्लाको झण्डै 1 अर्ब डलरको सेयर किन्नु भएको थियो। विद्युतीय गाडीको उत्पादनमा चीनको बीवाईडी लगायतले कडा टक्कर दिइरहेको बेला पनि मस्कले टेस्लाको थप सेयर खरिद गर्दै कम्पनीलाई विस्तारको काम गरिरहनु भएको छ।
अब पालो खेल समाचारको। जेनजी आन्दोलनपछि देशमा अन्तरिम सरकार आए पनि अधिकांश ठूला प्रतियोगिताहरू प्रभावित हुँदा नेपाली खेलकुद क्षेत्रमा क्षति पुगेको छ। देशमा भएको पछिल्लो घटनाक्रमले विभिन्न घरेलु प्रतियोगिताका आयोजनाका मिति सरेका छन् भने मैत्रीपूर्ण फुटबल, अन्तर्राष्ट्रिय रग्बी सिरिजदेखि काभा महिला नेसन्स लिग लगायत आयोजनाहरू प्रभावित भइसकेको छ। अब नेपाली खेलाडीको सबैभन्दा धेरै चासो रहेको 10औं राष्ट्रिय खेलकुद के होला भन्नेछ एक रिपोर्ट।
आगामी मंसिरमा नै हुन्छ भनिएको राष्ट्रिय खेलकुद अब हुन्छ त? यो प्रश्न अहिले नेपाली खेलकुदप्रति चासो राख्ने सबैको हो। हरेक 2 वर्षको अन्तरमा आयोजना हुने गरी 2038 सालदेखि सुरु भएको राष्ट्रिय खेलकुद अहिले 22औं संस्करणको तयारीमा हुनुपर्ने थियो। तथापि देशमा कुनै हरेक व्यवस्था परिवर्तनसँगै राजनीतिक अस्थिरताको कारण यो प्रभावित हुने गरेको छ। नेपाली खेलकुद विकासको मेरुदण्ड नै मानिने राष्ट्रिय खेलकुद राजनीति स्वार्थ र सरकारको प्राथमिकतामा पर्न नसक्दा दीर्घकालमा यसको असर परिरहेको छ। 2079 सालमा पोखरामा सम्पन्न 9औं राष्ट्रिय खेलकुदको समापन समारोहमा नै विक्रम सम्वत 2081 को मंसिरमा कर्णालीमा 10औं संस्करण गर्ने गरी तत्कालीन प्रदेश सरकारलाई झण्डा हस्तान्तरण गरिएको थियो। गत वर्षको मंसिर 2 गते नै 10औं राष्ट्रिय खेलकुद हुनुपर्ने थियो, तर निवर्तमान युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले चासो नदिँदा गत वर्षको मंसिरमा हुनुपर्ने 10औं खेलकुद प्रभावित भयो। पूर्वाधार निर्माण सम्पन्न भएको अवस्थामा कर्णाली प्रदेश सरकारले राष्ट्रिय खेलकुद आयोजना रोक्न नै भूमिका खेल्यो। राजनीति पूर्वाग्रह राख्दै कर्णाली प्रदेशका मुख्यमन्त्री यमलाल कँडेलले खेलकुद गर्न उपयुक्त नभएको भन्दै 10औं खेलकुद आयोजना गर्नबाट रोके।
त्यससँगै तत्कालीन युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले आगामी मंगिरमा 10औं खेलकुद आयोजना गर्ने मिति तय गरेका थिए। नेपाली खेलकुदका कार्यकारी निकाय राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टंकलाल घिसिङको कार्यकाल सकिएपछि खेलकुद गर्न उनको योजना यसपटक पनि पूरा नहुने आशंका गरिएको छ। उनले संघीय संरचना आउँदा पनि नियमित खेलकुदका आयोजना हुन सक्दैन भने खेलकुदको पनि पुनर्संरचना आवश्यक रहेको बताएका छन्। उनले राष्ट्रिय खेलकुदको आयोजनासँगै आगामी एसियन गेम्सको पनि तयारी गर्ने गरी काम हुने विश्वास व्यक्त गरेका छन्।
र सङ्घीय सरकारमा आउने नेतृत्वको फेरबदल सँगसँगै उसका प्राथमिकताहरू हैन, उसको आफ्ना चाहिँ त्यसले चाहिँ लिने चाहिँ उसले योजनाहरूका चाहिँ तौर तरिकामा हेर्ने हो भने चाहिँ त्यसले एउटा संस्थागत ढङ्गले स्वामित्व नलिने, अविच्छिन्न उत्तराधिकारीको रूपमा ती संस्थागत कार्यक्रमहरूको स्वामित्व नलिने, हैन, कसैले तोकेको छ भनेपछि यो अर्कैले तोकेको भन्ने ठान्ने, आखिर त्यो संस्थागत रूपले तोकेको हो नि त, त्यसलाई निर्णयलाई ओनरसिप नगर्ने अनि आफै पनि निर्णय नगर्ने, जे खालको समस्याहरू भयो त्यसले समयमा हुन सकेन। त्यसैले म के के भन्न चाहन्छु भने एउटा यो आन्दोलनको बलमा, यसको जगमा नेपाली खेलकुदको पनि पुनर्संरचना गर्न जरुरी छ भन्ने म ठान्दछु। जस्तो तपाईँलाई अहिले हेर्नुहुन्छ भने राष्ट्रिय खेलकुद परिषदको अध्यक्ष चाहिँ मन्त्री हुने व्यवस्था छ।
घिसिङको राखेपको सदस्य सचिवको कार्यकाल आगामी मंगिर 13 गते सकिँदैछ। खेलकुद मन्त्रालयमा पनि मन्त्रीविहीन भएको अवस्था र राखेपका सदस्य सचिवको कार्यकाल पनि सकिन लागेकाले यसपटक पनि राष्ट्रिय खेलकुद नहुने आशंका गरिएको छ। यद्यपि राखेपका सदस्य सचिव घिसिङले आफ्नो या यो सरकारको कार्यकाल कति छ भनेर काम नरोकिने भन्दै जति समय बाँकी हुन्छ निरन्तर तयारी गरिने विश्वास व्यक्त गरेका छन्। देशमा निराशा भइरहेको अवस्थामा आशा र भरोसा दिने माध्यम र सबै एकै ठाउँमा ल्याउने भएकाले खेलकुद आयोजनालाई प्रोत्साहित गर्नुपर्ने उनी बताउँछन्। राष्ट्रिय खेलकुद हुँदा आफू नभए पनि यस्ता कार्यक्रमहरूको लागि बजेटले नरोकिने उनको भनाइ छ। विभागीय मन्त्री आएपछि मिति नै तय गरेर अगाडि बढ्ने लक्ष्य रहेको घिसिङले बताएका छन्।
पहिलो कुरा हाम्रो पूर्वाधार नयाँ बनाउनै जरुरी छ। यो पुरानै पूर्वाधारले नेपाली खेलकुदको अहिले फुटबलको चामलाई धान्न सकिँदैन। त्यसैका लागि हामीले भक्तपुरमा जग्गा यकिन गर्नका लागि एउटा लेभलको प्रगति समेत भइसकेको छ। यसपटक हामीले डिपिआर निर्माणका निमित्त केही बजेट छुट्याएका छौँ। स्रोतसिन्तासहित हामी अगाडि बढ्न सक्नेछौँ। कन्सेप्चुअल डिजाइनको काम भइसकेको छ। जग्गा प्राप्तिको काम समेत एक लेभलमा त्यो अन्तिम अन्तिम चरणमा पुर्याइसकेको छौँ हामीले। एउटा पहिलो त्यो शर्त। दोस्रो, फिफा विन्डोजको इन्टरनेसनल प्रतियोगिता यही रङ्गशालामा हुने, तर एएफसीको मात्र नहुने त्यो किन भइराखेको छ? मलाई जहाँसम्म लाग्छ एएफसी र एन्फाको पदाधिकारी साथीहरूलाई थाहा होला र पछिल्लो समयमा जति मिडियामा आएको छ त्यो विषयलाई परिषदलाई आजसम्म जानकारी औपचारिक रूपले प्राप्त भएको छैन। अब यसले काहीँ न काहीँ होइन उहाँहरूको बिचको कम्युनिकेसन के हो, किनभने एएफसीसँग त राष्ट्रिय खेलकुद परिषदले कन्सर्न राख्दैन, किनभने त्यो कन्सर्न राख्ने बढी भनेको त एन्फा नै हो।
यद्यपि सरकारले फागुनमा निर्वाचन गराउन र पुनर्निर्माण गर्न बजेट अभाव भएमा नेपाल खेलकुदका गौरवका आयोजना पनि प्रभावित हुन सक्नेछन्। यसपटक मंगिरमा पनि हुन नसके राष्ट्रिय खेलकुदको मर्म पूरा हुने छैन। यसले दीर्घकालसम्म नेपाली खेलकुदले क्षति बेहोर्नु पर्नेछ। नेपाली खेलाडीहरूमा पनि निराशा बढ्ने र विदेश पलायनको श्रृङ्खलामा झनै दयनीय स्थितिमा पुग्नेछ। माउन्टेन टेलिभिजनको लागि खेलकुद ब्युरोको रिपोर्ट।
नेपाली महिला राष्ट्रिय क्रिकेट टोली मलेसियासँगको टी20 अन्तर्राष्ट्रिय श्रृङ्खला अन्तर्गत पहिलो खेलमा पराजित भएको छ। मलेसियाको बायुमास ओभलमा भएको खेलमा नेपाललाई मलेसियाले 3 रनले हराएको हो। मलेसियाले दिएको 105 रनको लक्ष्य पछ्याएको नेपालले 20 ओभरमा 7 विकेट गुमाएर 101 रन मात्र बनाउन सक्यो। अन्तिम ओभरमा 7 रन चाहिएको अवस्थामा कविता जोशी र राजमती ऐरी क्रिजमा रहे पनि 3 रन मात्र जोड्न सके। नेपालका लागि पूजा महतोले सर्वाधिक 30 रन बनाइन्। सम्झना खड्काले 18, कविता जोशीले अभिजित 13 तथा कप्तान इन्दु वर्माले 12 रन बनाइन्। मलेसियाकी नोरदानिया स्यादाले 4 ओभरमा 10 रन मात्र दिएर 3 विकेट लिइन्। कप्तान विनिफ्रेड दुरासिंगम र आइसा एलिसाले 2-2 विकेट लिए। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको मलेसियाले 20 ओभरमा 5 विकेट गुमाएर 104 रन बनाएको थियो। मलेसियाका लागि कप्तान विनिफ्रेडले सर्वाधिक 27 रन बनाए। ऐना हमिजाले 26 तथा मास एलिसाले 25 रन बनाए। नेपालकी सोमो विष्टले 2 तथा रुबिना छेत्रीले 1 विकेट लिए। श्रृङ्खलाको दोस्रो खेल शनिबार हुनेछ।
बेलायती कम्पनी डियाजियो पीएलसीले आइपीएल च्याम्पियनसिप रोयल च्यालेन्जर्स बेंगलुरु आरसीबीमा रहेको आफ्नो सम्पूर्ण स्वामित्व बेच्न लागेको बताएको छ। बेलायती अखबार ब्लुमबर्गको रिपोर्ट अनुसार कम्पनीले 2 अर्ब डलर अर्थात् लगभग 17,000 करोडमा आफ्नो स्वामित्व छोड्न लागेको हो। डियाजियोले आफ्नो भारतीय कम्पनी युनाइटेड स्पिरिट्स लिमिटेड मार्फत आरसीबीलाई नियन्त्रण गर्छ। आरसीबी बेच्ने हल्लाले युनाइटेड स्पिरिट्सको सेयर 3.3% बढेको पनि समाचारमा उल्लेख छ। तर भारतीय कम्पनीले आरसीबीको स्वामित्व बेच्ने खबर अस्वीकार गरेको भन्ने खबरहरू समेत बाहिर आएका छन्। मिडिया रिपोर्टहरू अनुमानको आधारमा आएका आरसीबीले दावी गरेको बताइएको छ। आरसीबी पहिले भारतमा मदिराको राजा भनेर चिनिने विजय माल्याको स्वामित्वमा थियो। उनले 2008मा 111.6 मिलियन डलरमा आरसीबीको स्वामित्व आफ्नो हातमा पारेका थिए। 2016मा उनीमाथि वित्तीय गमनको मुद्दा परेपछि आरसीबी छोड्नु पर्यो। त्यसयता डियाजियोको कब्जामा यो फ्रेन्चाइज छ। आरसीबीमा पहिलेदेखि स्टार खेलाडी विराट कोहली आबद्ध छन्। 18 वर्षपछि यो क्लबले आइपीएल ट्रफी जितेको थियो। यसको इन्स्टाग्राममा फलोअर 2 करोड 20 लाखको वरिपरि छन्।
यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आएका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक।
विजयादशमी 2082 नवदुर्गाको प्रसादको रूपमा टीका जमरा लगाइएर मनाइयो। विजयको प्रतीक वा उत्सवको रूपमा पनि लिने कोजाग्रत पूर्णिमासम्म टीका लगाउन सकिने।
केही दिन सुनसान भएको काठमाडौँका सडकमा चहल पहल बढ्दै आफन्तकोमा टीका लगाउन जाने क्रम सुरु। गाउँ गएकाहरू पनि सहर फर्किँदै सडकमा गाडी जाम हुन थाल्यो।
शुक्रबारदेखि आउँदो सोमबारसम्म भारीदेखि अति भारी वर्षाको पूर्वानुमान। धेरै क्षति हुन सक्ने भन्दै सतर्कता अपनाउन र अत्यावश्यक बाहेक यात्रा नगर्न मौसमविदको आग्रह।
बीपी राजमार्गमा बिहिबारदेखि 21 गते मंगलबारसम्म राति गाडी चलाउन रोक। बेलुका 5 बजेदेखि बिहान 5 बजेसम्म सार्वजनिक र निजी यात्रुवाहक गाडी चलाउन नपाइने।
1500 अमेरिकी डलरभन्दा बढी विदेशी मुद्रा नगदमा नराख्न अर्थ मन्त्रालयको निर्देशन। नेपाल आउने जो कोहीले $5000 बढी रकम ल्याउन भन्सारमा घोषणा गर्नुपर्ने।
अमेरिकी उद्योगपति एलन मस्कको सम्पत्ति 5 खर्ब डलर नाग्यो। 5 खर्ब सम्पत्ति कमाउने विश्वकै पहिलो व्यक्ति बन्न सफल।
र देशमा भएको पछिल्लो घटनाक्रमले 10औं राष्ट्रिय खेलकुद फेरि प्रभावित हुन सक्ने आशंका। प्रतियोगिता आयोजना हुनेमा राकेप सदस्य सचिव घिसिङ पनि विश्वस्त। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला।
नमस्कार।